हिजो सुकाएको खुर्सानी, अदुवा र लसुन, मुला, काँक्रो, सब कुराहरू चाहिँ आज रेडी भएको छ अचार हाल्नको लागि। र मैले आज बिहान उठेर यसलाई फेरि एकचोटि घाममा सुकाएर अब चाहिँ यसलाई अचार हाल्ने तयारी गर्दैछु। यसको लागि चाहिने सामग्रीहरू यहाँ देखिसक्नु भएको छ। मुला, लसुन, अदुवा, खुर्सानी, नुन, बेसार, यसमा चाहिन्छ तोरी र मैले सोप हालेको छु चोपको लागि। र तेल तताएर तेलमा मेथी पड्काएर अलिकति बेसार हालेर मैले यसलाई रेडी गरेको छु। अबको प्रोसेस भनेको हामीले यसलाई सब कुरा हालेर यसलाई मोल्ने काम गर्नुपर्छ। यसको लागि मैले हाल्दैछु, यहाँ खुर्सानीबाट सुरु गर्छु, अदुवा, खुर्सानी, लसुन, त्यसपछि मुला, काउली। अब चाहिँ मैले यो सबै इन्ग्रिडियन्ट्सहरूलाई एक ठाउँमा हाल्दैछु। तोरी, चिली फ्लेक्स, त्यसपछि नुन। चाहिँ अचारको मात्रा धेरै भएकोले नुन धेरै नै चाहिन सक्छ। त्यसपछि हामीले यो सब कुरालाई कुकरलाई अब तताएर राखेको तेल माथिबाट हाल्ने। यसरी बेसार तल छ, त्यसले गर्दा यसरी सबैतिर पुग्ने गरेर हालिसकेपछि अचारलाई अब मजाले मोल्नुपर्छ। त्यसको लागि मैले ग्लोभ्स लगाएर मजाले मोलिरहेको छु। यहाँले देख्न सक्नुहुन्छ, यस्तै हेर्दैन अहिले नै राम्रो भइसकेको छ अचार, कलर आइसकेको छ। अब मैले अचारलाई राम्रोसँग मोलिसकेँ र यसपछि अब चाहिँ म बोतलमा हाल्नको लागि तयारी गर्दैछु। र हेर्नुहोस् त कस्तो राम्रो खाउँ खाउँ लाग्दो भने। यसरी यो बोतलमा अचार हाल्दाखेरि त्यसमा ग्याप नराखिकन हामीले राम्रोसँग एयर टाइट हुने गरेर हाल्नुपर्छ र बिस्तारै तलबाट मिलाएर हाल्नुपर्छ। त्यसको लागि हतार नगरिकन हातले बिस्तारै प्रेस गर्दै गर्दै यसलाई मिलाएर अब अचार हालिसकेँ मैले। त्यसपछि यसलाई मैले बिर्को लगाएँ। बिर्को एयर टाइट गर्नुपर्छ। मेक स्योर यो बट्टा चाहिँ एकदमै एयर टाइट हुनुपर्छ, नत्र भने चाहिँ अचारमा ढुसी पर्ने सम्भावना हुन्छ। र त्यसपछि यसलाई मैले घाममा सुकाउनको लागि रेडी गरेको छु। र यसमा पनि यो अचार चाहिँ अब एक हप्तामा खानालाई रेडी हुन्छ।